23, 24, 25 भनेको त अलिकति आफ्नै इनिसिएटिभ लिन प्यारेन्ट्सको त डर होला होइन, मेरो बच्चाले के गर्ला भन्ने। तर एउटा सर्टन एजपछि त अलिकति छोडिदियो न,
Vyas Media Network.
अलिकति इन्डिपेन्डेन्ट हुन खोजेको त्यो अवसर त छैन नि त। अस्ति हामी डकुमेन्ट्री खिचिरहेको थियौँ कि राति, वर्क हो नि त, चिल पार्टी गर्न गएको होइन क्या, सिरियसली रातभरि खिच्ने भनेको। केटाहरूलाई घरमा कन्भिन्स गर्नुपर्ने थियो क्या, त्यो खुलेर त म काम गर्दैछु त्यही भएर चाहिँ म यो गर्दैछु भन्नु हुनुपर्थ्यो नि त। कन्भिन्स गराउनु चाहिँ ला के भन्ने हो, अब त्यो केटाहरूले अरू दिन के गर्छन् थाहा छैन, त्यो दिन त कामै गर्न आएको हो नि त। उनीहरूलाई कन्भिन्स गराउनु भने थट प्रोसेस थियो क्या दिमागमा। त्यही भएर घरमा भनेर आउनु सट्टा चाहिँ त्यहीँ आएर चाहिँ म त यस्तो यस्तो छु आउँदिनँ है भनेर भन्थ्यो क्या। अलिकति because 23, 24, 25 भनेको त अलिकति आफ्नै इनिसिएटिभ लिन प्यारेन्ट्सको त डर होला होइन, मेरो बच्चाले के गर्ला भन्ने। तर एउटा सर्टन एजपछि त अलिकति छोडिदियो न, अलिकति त्यो चरालाई हुन्छ नि उड्न देऊ अलिकति, बरु लड्ला तर उड्न त सिक्छ नि त, सधैँ समातेर त उड्दैन। अनि त्यही हुन्छ, हामी +2 पढ्यो अनि ब्याचलर्स पढ्यो मास्टर्स पढ्यो अनि केही पनि एक्सपिरियन्स छैन कि लाइफको 24-25 वर्ष भयो न काम गरेको छ, घरमा एउटा कम्फर्टेबल लाइफ छ, अनि फेरि त्यही प्यारेन्टले गाली गर्छ तैँले केही गर्नस् भन्ने क्या, दिएको थियो त नि गर्नुलाई, दियो न त नि, स्पेस दियो, गर्नु दियो, अलिकति कन्ट्रोल छोडिदियो, त्यो पनि चाहिएको। I think nice point है।
म बाहिरै बाहिरै सानैबाट बाहिरै बाहिरै भएको कारणले, बाहिरै बसिरहेको कारणले गर्दा मलाई घरमा के के क्याओस भइरहेछ, के के भइरहेछ त्योभन्दा टाढै राख्नुहुन्थ्यो क्या। अनि त्यो चिजले गर्दाखेरि पनि म अरू साथीहरूको सुन्दाखेरि सो त्यहीँ बसिरहेछ अनि गाली पनि खाइरहेछ क्या गरिनस् भनेर। सो म आफ्नै गर्छु नि त, म चाहिँ बाहिरबाट ल जुत्ता इम्पोर्ट गरेर बेच्छु भन्दा पनि होइन तैँले त पढेको यो चिज हो, मैले त चाहेर पढेको होइन नि त, मलाई पढाइएको हो भनेर पनि त्यो मान्छेले भन्न सक्दैन क्या। अनि उसलाई इन्ट्रेस्ट अर्कैतिर गर्न हुन्छ। म बाहिर बसेँ भने, म कतै लिएर बसेँ, साथीसँग बसेँ अथवा केही गरेर बसेँ भने म खतरा गर्छु भन्ने थाहा छ उसलाई, गर्छु भन्ने लागेको छ उसलाई, तर समाजमा के भन्ने, त्यहीँ घर काठमाडौँमै घर छ छोरोलाई त्यहाँ पर त्यो छ नि त। त्यो चिजले पनि कतिपयलाई चाहिँ त्यहीँ राखिरह हो कि अथवा त्योभन्दा बरु बाहिर जान अलाउ गर्नुहुन्छ क्या। सो बाहिर जान्छु भन्नेहरूलाई त घरभन्दा बाहिरै बस्न त 2-4 महिना कतै फ्ल्याट लिएर बस अनि ट्राई आउट गर के गर्ने हो, रेगुलरली घर चाहिँ आइरह, अपडेट गरिरह भनेर दियो भने पनि I guess मैले देखेर भने हो है, यो अनेक उ गरेर भने होइन, तर मेरो एज ग्रुपको अथवा मभन्दा जुनियर गाइजहरूले त्यो खोजिरहेछ क्या।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.